नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मिति 2082 साल मङ्सिर 24 गते बुधबारका दिन गोरखापत्र दैनिकमा प्रकाशित हुने लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरूलाई समेटेर यस भिडियोलाई निर्माण गरेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, बेलायतको Royal College of Surgeons of एडिनबर्गद्वारा प्रदान गरिएको प्रतिष्ठित Fellowship of the Royal College of Surgeons उपाधिबाट सम्मानित हुने नेपाली चिकित्सक को हुनुहुन्छ? यसको उत्तर रहेको छ डाक्टर पुकार चन्द्र श्रेष्ठ। अङ्ग प्रत्यारोपण क्षेत्रमा विश्वस्तरीय नतिजा र नेतृत्व देखाएको भन्दै कलेजले उहाँलाई यो सम्मान प्रदान गरेको हो। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। आबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले षडानन्द राष्ट्रिय पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? यसको उत्तर रहेको छ तिलक विक्रम नेमाङ अर्थात् बैरागी काइँडालाई उक्त पुरस्कार प्रदान गरिएको छ भने पुरस्कारको राशि रहेको छ रु 1 लाख रुपियाँ। षडानन्द क्षेत्रीय पुरस्कार काशीनाथ तमोटलाई प्रदान गरिएको छ भने उक्त पुरस्कारको पुरस्कार राशि भने 51,000 रुपियाँ रहेको छ। त्यस्तै तेस्रो प्रश्नतर्फ जाउँ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा भारतको औपचारिक भ्रमण कहिले भएको हो? यसको उत्तर छ सन् 2025 डिसेम्बर 4 देखि 5 तारिकसम्म। भ्रमणको क्रममा दीर्घकालीन आर्थिक रणनीति अन्तर्गत Strategic Areas of Economic Cooperation नामक कार्यक्रम सार्वजनिक गरिएको हो। दुई पक्षबीच सामुद्रिक सहकार्य, बन्दरगाह र भन्सार सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। भारत र रुसले आफ्ना राष्ट्रिय मुद्राहरूमा द्विपक्षीय व्यापारको भुक्तानी बढाउन निरन्तर काम गर्ने सहमति जनाएका छन्। रुसी र भारतीय मल कम्पनीले रुसमा युरिया प्लान्ट निर्माण गर्नका लागि एक समझदारी पत्रमा हस्ताक्षर समेत गरेका छन्। त्यस्तै चौथो प्रश्नतर्फ लागौँ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले कुलपति राष्ट्रिय प्रवर्तन पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? यसको उत्तर हो डाक्टर बसन्त पन्तलाई। उक्त पुरस्कारको पुरस्कार राशि रु 2 लाख रुपियाँ रहेको छ। त्यसैगरी पाँचौं प्रश्नतर्फ जाउँ। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? यसको उत्तर हो हरेक वर्ष डिसेम्बर 5 तारिकमा। स्वयंसेवकको योगदानको सम्मान गर्दै र स्थानीयदेखि अन्तर्राष्ट्रिय तहसम्म स्वयंसेवाको संस्कृतिलाई प्रवर्धन गर्ने उद्देश्यले यो दिवस सन् 1985 देखि मनाउँदै आएको छ। सन् 1985मा संयुक्त राष्ट्रसङ्घीय महासभाले डिसेम्बर 5लाई अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। त्यस्तै छैटौँ प्रश्न छ, बैंक अफ the year 2025बाट सम्मानित हुने नेपाली बैंक कुन हो? यसको उत्तर हो Citizens Bank International Limited. The Financial टाइम्सले December 3मा आयोजना गरेको एक कार्यक्रमका बीच सिटिजन बैंकलाई बैंक अफ the year 2025को award प्रदान गरिएको हो। यसअघि बैंक अफ the year 2024को award समेत प्राप्त गरेको यो बैंक लगातार दुई पटक विश्वकै प्रतिष्ठित अवार्ड हासिल गर्न सफल भएको छ। त्यस्तै सातौं प्रश्न छ, नेपाल विश्व पर्यटन सङ्गठन UNWTO को सदस्य कहिले बनेको हो? यसको उत्तर छ सन् 1975मा। त्यस्तै आठौं प्रश्न छ, अनौठो जनविश्वास रहेको क्रुब्रा कुण्ड कहाँ रहेको छ? यसको उत्तर हो रसुवा। रसुवा जिल्लाको आमाछोदिङ गाउँपालिका 5 तेटाङचेमा अवस्थित सो कुण्डमा हरेक वर्ष जनै पूर्णिमाको दिन मेला लाग्ने गर्दछ। यस कुण्डमा स्नान गर्नाले विभिन्न रोग निको हुने विश्वास रहेको छ। बोल्न नसक्ने, कान नसुन्ने बालबालिकालाई यस कुण्डमा नुहाइदिएमा त्यस्तो समस्या हट्ने जनविश्वास रहेको छ। त्यस्तै नौौं प्रश्न छ, अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? यसको उत्तर रहेको छ नेपाल अधिराज्यको संविधान 2015। त्यसैगरी दशौं प्रश्न छ, सरकारले घर जग्गा कारोबार गर्न इजाजत पत्र अनिवार्य गर्ने निर्णय कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 साल असोज 9 गते। सरकारले देशैभरका 6 महानगर एवं 11 उपमहानगरपालिकाभित्र मात्रै एक पटकमा 3 करोड भन्दा बढीको जग्गा कारोबार गर्दा इजाजत पत्र लिनै पर्ने व्यवस्था गरेको छ। त्यस्तै अर्को प्रश्नतर्फ लागौं। सरकारले बाघ गणनाका लागि तय गरेको मिति कुन हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 साल पुसदेखि फागुनसम्म।
बाघ गणनाको सुरु विक्रम सम्वत 2082 पुस 1 गतेबाट सुरु हुनेछ। बाघ पाइने निकुञ्ज र संरक्षित क्षेत्रमा गणना गर्न लागि हो। हरेक 4-4 वर्षमा बाघ गणना गरिँदै आएको छ भने यसअघि विक्रम सम्वत 2078 मङ्सिर 19 गतेदेखि बाघ गणना गरिएको थियो, जसमा नेपालमा 355 बाघ पुगेका थिए। बाघको सङ्ख्या 355 पुगेपछि नेपालले सन् 2022 सम्ममा सङ्ख्या दोब्बर बनाउन लिएको लक्ष्य पूरा भएको थियो। बाघ गणना सकिए लगत्तै गैंडा गणना गरिने जनाइएको छ। त्यसैगरी 12औं प्रश्न छ, नेपालका प्रथम महालेखा परीक्षक को हुन्? यसको उत्तर हो चन्द्रबहादुर थापा। त्यस्तै 13औं प्रश्नतर्फ लागौं। सरकारले मानव विकास सूचकाङ्कमा न्यून एवं गरिबीको दर उच्च रहेका उच्च पहाडी एवं हिमाली क्षेत्रका कति जिल्लामा स्वरोजगार तथा आर्थिक सामाजिक सशक्तिकरण कार्यक्रम लागू गरेको छ? यसको उत्तर हो 13 जिल्लामा। आर्थिक र सामाजिक रूपमा पछाडि परेका वर्ग र समुदायलाई लक्षित गरी सरकारले सामाजिक सशक्तिकरण कार्यक्रम सञ्चालन गरेको छ। त्यस्तै 14औं प्रश्न छ, हाल कार्यान्वयनमा रहेको पर्यटन नीति कुन हो? यसको उत्तर छ पर्यटन नीति 2082। त्यसैगरी 15औं प्रश्नतर्फ लागौं। मधेस प्रदेशको मुख्यमन्त्रीमा कसलाई नियुक्त गरियो? यसको उत्तर छ कृष्ण प्रसाद यादवलाई। उहाँलाई विक्रम सम्वत 2082 साल मङ्सिर 19 गते मधेस प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गरिएको छ। मधेस प्रदेशका प्रमुख सुरेन्द्र लाभ कर्णद्वारा प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका प्रदेश संसदीय दलका नेता कृष्ण प्रसाद यादवलाई नियुक्त गरिएको छ। 16औं प्रश्न छ, नेपाल राष्ट्र बैंकले उपभोक्ता मूल्य सूचकाङ्क CPI को आधार वर्ष परिवर्तन गरी कुन आव कायम गरेको छ? यसको उत्तर हो आर्थिक वर्ष 2081-82। उक्त उपभोक्ता मूल्य सूचकाङ्क छैटौं पटक अद्यावधिक गरिएको हो। करिब एक दशकपछि CPI गणनाका लागि आर्थिक वर्ष 2071-72 हटाएर आर्थिक वर्ष 2081-82लाई नयाँ आधार वर्षका रूपमा लागू गर्ने निर्णय भएको छ। राष्ट्र बैंकका अनुसार उपभोक्ता मूल्य सूचकाङ्कले घरधुरीले उपभोग गर्ने वस्तु तथा सेवाको औसत मूल्यमा समय अनुसार हुने परिवर्तनलाई मापन गर्ने गर्दछ। यसका लागि निश्चित बास्केटभित्रका वस्तुलाई तोकिएको भारका आधारमा गणना गरिनेछ। नयाँ आधार वर्ष लागू भएपछि उपभोग भारमा महत्त्वपूर्ण फेरबदल भएको छ। आर्थिक वर्ष 2071-72मा कुल उपभोगमा खाद्य तथा पेय पदार्थको हिस्सा 43.91% रहेकोमा अहिले 35.49%मा झरेको छ। त्यसैगरी गैर खाद्य तथा सेवाको हिस्सा 56.09%बाट बढेर 64.51% पुगेको छ। त्यसैगरी मूल्य सङ्कलनका लागि वस्तुहरूको बास्केट पनि अद्यावधिक गरिएको छ। पहिले 496 प्रकारका वस्तु समावेश गरिएकोमा अहिले प्रयोगबाट हराउँदै गएका वा कम प्रचलनका 100वटा वस्तु हटाइएको छ। खाद्य समूहका वस्तु 162बाट घटेर 145 कायम गरिएको छ भने गैर खाद्य र सेवा समूहका वस्तु 334बाट बढेर 380 पुगेका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको चौथो नेपाल जीवनस्तर सर्वेक्षणका तथ्याङ्क नै अब CPI गणनामा भार निर्माणका आधार हुनेछन्। यसअघि राष्ट्र बैंकले आफ्नो छुट्टै घरधुरी बजेट सर्वेक्षण मार्फत भार निर्धारण गर्दै आएको थियो। राष्ट्र बैंकले सन् 1973-74बाट मूल्य सूचकाङ्क प्रकाशन गर्न थालेको हो। 17औं प्रश्न छ, संयुक्त राष्ट्रसङ्घीय कृषि तथा खाद्य सङ्गठन FAO ले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो? यसको उत्तर छ टेलिप्लान्ट ट्र्याक्टर। उक्त एप सन् 2024 फेब्रुअरीबाट सञ्चालनमा ल्याइएको हो। त्यसैगरी 18औं प्रश्नतर्फ लागौं। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा प्रस्तावित गाजा द्वन्द्व अन्त्य योजना तथा प्यालेस्टिनी क्षेत्र गाजामा अन्तर्राष्ट्रिय स्थिरीकरण बल तैनाथ गर्ने सम्बन्धी प्रस्ताव कहिले पारित गरेको हो? यसको उत्तर छ सन् 2025 नोभेम्बर 17मा। प्रस्तावको प्रारूपमा गाजा क्षेत्रका लागि शान्ति बोर्ड स्थापना गर्ने कुरा उल्लेख गरिएको छ। यसको कार्यकाल सन् 2027 सम्म रहनेछ। प्रस्तावले सदस्य राष्ट्रहरूलाई अस्थायी अन्तर्राष्ट्रिय स्थिरीकरण फोर्स ISF गठन गर्ने अनुमति दिने, जसले इजरायल, इजिप्ट र नयाँ तालिम प्राप्त प्यालेस्टाइनी प्रहरीसँग मिलेर गाजा क्षेत्रको सीमा सुरक्षा र निशस्त्रीकरणमा सहयोग गर्ने जनाइएको छ। ब्रिटेन, फ्रान्स र सोमालिया सहित 13 देशद्वारा प्रस्तावको पक्षमा मतदान भएको छ भने विपक्षमा मतदान नभएको जनाइएको छ। रुस र चीन भने मतदान प्रक्रियाबाट अलग रहेका छन्। त्यसैगरी 19औं प्रश्न छ, सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? यसको उत्तर हो हरेक वर्ष मङ्सिर 11 गते। विक्रम सम्वत 2082 को नारा रहेको छ सामाजिक सुरक्षा, सर्वव्यापी स्वास्थ्य सेवाको पहुँच, पेन्सन योग्य समाज र उत्पादकत्व अभिवृद्धिसहित नागरिकको जीवन रक्षा। हालसम्म सामाजिक सुरक्षा कोषमा आबद्ध योगदानकर्ताको सङ्ख्या 26,47,000 पुगेको जनाइएको छ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।